अब बोलेको कतिपयतिर अब जे कुरामा बोले पनि त्यो जसको लागि बोले त्यो बाबु चाहिँ चाँडो भेटियोस्, त्यति हो। जुन
भनेपछि ती व्यक्तिलाई, बाबुलाई चाहिँ
जसको लागि बोलेको थियो ती बाबु चाँडो भेटिउन्, खोजी कार्य होस्। सबैजना सुरक्षाकर्मीहरू चाहिँ भोट रुङ्नतिर मात्र नलाग्नु होला, खोज्नतिर पनि लाग्नु होला भन्न चाहन्छु।
अहिले पनि तपाईँको भनाइ त्यही हो।
अहिले पनि त्यही हो भने।
लगभग चुनावको भोट काउन्टिङ सुरु भइसक्यो, त्यहाँ अब केही बेरमा सबै सकिन्छ।
हजुर हजुर हजुर
त्यसपछि सबैजना इलामका प्रहरी प्रशासनदेखि लिएर सम्बन्धित निकायहरू बाबुको खोजीमा दौड्यौँ।
हजुर सबैजना दौडिनु पर्यो। कसरी हुन्छ होइन, धामी झाँक्री टुना मुना, हाम्रो सिरियलको पनि नाम हो टुना मुना, त्यो लगाएर भए पनि खोज्नु पर्यो। बाबु मान्छेले भन्छन् नि होइन, भगवान्को कानमा नपरोस्, जस्तो अवस्थामा जे अवस्थामा छ चाँडो भेटिनु पर्यो।
तपाईँको सानो दुईटा शब्दले गर्दाखेरि उहाँको भविष्यमाथि थोरै आँच आउन सक्छ, बिग्रिन सक्छ। एक कान दुई कान मैदान हुँदै सबैको कान कानमा एउटै कुरा रिपिट हुँदै गयो भने बिग्रिन सक्छ।
के भने हल्का रमाइलोदेखि जुठेदेखि लिएर हाम्रो के अरे के भन्नु न अर्को हर्के हलदार खेल्नु त उहाँको चाहिँ म फ्यान, अनि उहाँलाई एक दिन एक्सन भन्छु भन्ने रहर थियो, राजु श्रेष्ठ सरले पुरा गरिदिनु भयो।
अर्घ
त्यसको लागि राजु श्रेष्ठ सरलाई पनि विनोद परियार सरलाई पनि धन्यवाद। जय टुनामुना।
जय टुना 2 बजे 4:30 बजे
हजुर 4:30 बजे प्रत्येक शुक्रबार के छ स्टार कृष्ण होइन
शुक्रबार स्टार फिल्म्स युट्युब च्यानलबाट।
युट्युब च्यानलबाट। अहिले म गाउँछु भनेको छु,
गाउँछु भन्नुभएको छ।
गाउँछु भने गाउँमा छु।
ल फटाइ गरेको कुरो आज सार्वजनिक हुँदैछ, सबभन्दा पहिला यो इन्टरभ्यू आउँछ।
हुन्छ सर हुन्छ। अब के गर्नु सर, अब बल्ल बल्ल काम आउँछ होइन, यो पनि छोड्न मन लाग्दैन, त्यो पनि छोड्न मन लाग्दैन होइन। धेरै दुःख गरेर यहाँसम्म आएको छ, हुन त अहिलेसम्म केही सफल भइरहेको छैन। यति सफल भयो कि दुईजना स्टारहरूको बिचमा बसेर बोल्न पाएको छु।
कहाँ सिडिओले महिला लेख्दैछन् नागरिकता बनाउँदा के हुनुहुन्छ?
पत्रकारलाई सत्य कुरा बताउनु हुन्न देख्नु हो।
किन के तपाईँ भित्रबाट जेन्डर फरक हो क्या हो?
के भन्नु ल भन्नुहोस् त।
अब के हो, टाइटल त्यहाँ आउने टुनामुनाका डाइरेक्टरको सत्य तथ्य खोलिदिए विनोद परियारले, उहाँ लेडिज पनि होइन रहेछन्, जेन्ट्स पनि होइन रहेछन् भन्ने खुलाउने हो।
र अनि राति राति ठमेलतिर भेटिनुहुन्छ
त्यहाँ त मेरो साथीभाइको पसल छ नि, जानु पाइहाल्यो नि।
साडी लाएर, साडी लाएर
होइन होइन, साथीभाइको पसल छ।
यो कुरो थाहा थिएन नि होइन?
हजुर हजुर, थाहा थिएन यतिको।
उहाँको नागरिकतामा हेर्नुहोस् अहिले महिला लेखेको छ।
हो, मलाई थाहा छैन, मलाई थाहा छैन, आज भर्खर सरले भनेपछि थाहा भयो।
होइन, धेरै कुरा थाहा छ कि, त्यही भएर अनि त्यो मैले पनि चेन्ज सिडिओलाई मतलब छैन नि मलाई, के मतलब म केटा हुँदै हो भनेर मैले चेन्ज गरिनँ।
अनि तपाईँ भन्दै हुनुहुन्छ टेकेन्द्र कार्की डाइरेक्टर, उहाँ पुरुष भनेर तपाईँ छेउमा बस्नु भएको छ, तर नागरिकतामा आइडेन्टिटी महिलाको छ।
मैले त महापुरुष भनेर, मैले त महापुरुष भनेर हो,
त्यही भएर
पुरुष भन्दा पनि
पुरुष भन्दा महापुरुष
टुनामुना जस्तै हो होइन, यो टुनामुना लाएर पत्ता लगाउनु
तपाईँले कसरी विश्वास गर्नुभयो जसले आफ्नो आइडेन्टिटी राख्न सकेको छैन?
होइन। अब चाहिँ होइन, अब चाहिँ आइडेन्टिटी हेर्छु म, मलाई पनि इच्छुक हो।
तपाईँले कसरी अब हेर्नु,
अब हेर्छु होइन, अब चाहिँ राखेँ
अब कुरो बिग्रियो टेकेन्द्रजी, तपाईँको सार्वजनिक भयो, अरू धेरै सार्वजनिक गर्न बाँकी
अब टुना मुना
होइन।
छ।
म त्यतिखेरसम्म तपाईँको भिडियो अपलोड हुन्जेलसम्म सच्याउन पनि सक्छु नि त म। त्यस्तो पनि छ नि त, चुनावतिर लागेर सिडिओले नभ्याएको पनि हुनसक्छ,
त्यो पनि हुन्छ।
भर्खर बनाउनु भएन त तपाईँले?
त्यो भएर हामी भर्खरै बनाएँ मैले,
ए अहिलेसम्म अनागरिक हुनुहुन्थ्यो?
अनागिरेकै थिएँ म।
ए
नागरिकता बनाएको थियो मेरो फोटो, मेरो पहिला ढाका टोपीवाला थियो नागरिकता, त्यो हुन्छ नि सिधा हेर्नुहोस् यो गर्ने होइन, पुरा कालो, अहिले रङ्गिन बनाएको महिला लेखिदिन्छ क्या।
ए ए ए
ब्ल्याक एन्ड व्हाइटमा पुरो भएको मान्छे रङ्गिनमा महिला भयो।
सिन्दुर पोते लाएर जानुभएको थियो?
त्यही भएर रमाइलो छ यो किस्सा होइन।
चलचित्र क्षेत्रमा चाहिँ पर्दा पछाडिको हिरो भनेर पनि जानिन्छ डाइरेक्टर साहब। त्यसै गरी देब्रेपट्टि धेरैले चिन्नुभएको अनुहार, धेरै धेरै चर्चित सिरियलहरूमा खेलिसक्नु भएको छ। पक्कै पनि नाम अहिले एकछिनमा भनौँ ल, पहिला तपाईँहरूले कमेन्टमा भन्नु नै हुनेछ नाम। त्यसै गरी मेरो दाहिनेपट्टि हुनुहुन्छ तपाईँहरूको देब्रेपट्टि चर्चित मोडल, एकदम बडी स्ट्रक्चर हेर्ने हो भने लगभग अबको पुस्ता चाहिँ जम्मै खाने खालको चलचित्र क्षेत्रमा। तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ यहाँहरूलाई।
हजुर नमस्कार।
नमस्कार सम्पूर्ण मिडियालाई नमस्कार।
तपाईँ त आजकल त तपाईँ नि टेकेन्द्रजी, तपाईँ डाइरेक्सन भन्दा पनि आजकल चाहिँ पुरा सामाजिक सञ्जालमा भाइरल हुनतिर लाग्नु भएको छ अरे भन्ने आरोप आउन थालेछ, के हो भनिदिनुहोस्।
हजुर हजुर, हावा नचली पात हल्लिने भने जस्तै अब चलेरै होला, बोलिदिनु पर्यो भन्नुहुन्छ बोल्छु।
हिजो बेलुका मात्रै तपाईँले बेकामे गरेको भनेको कुराहरू अहिले भाइरल भइरहेको छ सामाजिक सञ्जालमा,
हजुर हजुर, त्यसको लागि धन्यवाद। अब मुनि कमेन्ट पढिसक्नु छैन होला गाली गरेर, होइन ठिक छ।
के थाहा मैले पनि पढाएको छैन।
अब बोलेको कतिपयतिर अब जे कुरामा बोले पनि त्यो जसको लागि बोले त्यो बाबु चाहिँ चाँडो भेटियोस्, त्यति हो।
जुन
भनेपछि ती व्यक्तिलाई, बाबुलाई चाहिँ
जसको लागि बोलेको थियो ती बाबु चाँडो भेटिउन्, खोजी कार्य होस्। सबैजना सुरक्षाकर्मीहरू चाहिँ भोट रुङ्नतिर मात्र नलाग्नु होला, खोज्नतिर पनि लाग्नु होला भन्न चाहन्छु।
अहिले पनि तपाईँको भनाइ त्यही हो।
अहिले पनि त्यही हो भनाइ।
लगभग चुनावको भोट काउन्टिङ सुरु भइसक्यो, त्यहाँ अब केही बेरमा सबै सकिन्छ।
हजुर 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 हजुर
त्यसपछि सबैजना इलामका प्रहरी प्रशासनदेखि लिएर सम्बन्धित निकायहरू बाबुको खोजीमा दौड्यौँ।
हजुर सबैजना दौडिनु पर्यो। कसरी हुन्छ होइन, धामी झाँक्री टुना मुना, हाम्रो सिरियलको पनि नाम हो टुना मुना, त्यो लगाएर भए पनि खोज्नु पर्यो। बाबु मान्छेले भन्छन् नि होइन, भगवान्को कानमा नपरोस्, जस्तो अवस्थामा जे अवस्थामा छ चाँडो भेटिनु पर्यो।
त्यही त, तपाईँको यो टुनामुना भनिहाल्नुभयो होइन, तपाईँको सिरियलका दुईजनालाई त जोडी मिलाइदिइसक्यौँ हामीले अघि।
हजुर दुईजनालाई उता मिलाउनु होला, अब बाँकी म मिलाउँछु।
मलाई त दौरा सुरुवाल किनिदिने भइसक्यो क्या।
ए बाँकी कुरा चाहिँ म मिलाउँछु।
ल
अब हाम्रो विनोद परियार सर हुनुहुन्छ, यता राजु श्रेष्ठ सर हुनुहुन्छ, उहाँहरूलाई बाँकी छ मिलाउनु, म त्यो चाहिँ मिलाउँछु।
उहाँहरू दर्शकले तपाईँले चिनाउनै पर्दैन, दर्शकले चिनिसक्नु भएको छ उहाँहरूलाई।
होइन भए पनि अब हामीले भनिदिइराखे दर्शकले चिनेको मान्छे भन्दा नि डाइरेक्टरकै मुखबाट भन्दा त साह्रै रमाइलो हुन्छ नि हो होइन।
रमाइलो है,
अब महानायक राजमा सबैले चिन्नुहुन्छ होइन।
के गरी फकाएर बोलाउनु उहाँहरूलाई तपाईँले?
अब यसको यस्तो छ, उहाँहरू राजु श्रेष्ठ सर र हाम्रो विनोद परियार सर चाहिँ उहाँहरू चाहिँ जमानादेखि साथी रे। अब मलाई पनि उहाँको धेरै सिरियल हेरेको, हल्का रमाइलोदेखि जुठेदेखि लिएर हाम्रो के अरे के भन्नु न अर्को हर्के हलदार खेल्नु त उहाँको चाहिँ म फ्यान। अनि उहाँलाई एक दिन एक्सन भन्छु भन्ने रहर थियो, राजु श्रेष्ठ सरले पुरा गरिदिनु भयो। त्यसको लागि राजु श्रेष्ठ सरलाई पनि विनोद परियार सरलाई पनि धन्यवाद। जय टुनामुना।
जय टुनामुना।
हजुर
2 बजे, 4:30 बजे।
4:30 बजे प्रत्येक शुक्रबार के छ स्टार कृष्ण होइन सर
शुक्रबार स्टार फिल्म्स युट्युब च्यानलबाट।
युट्युब च्यानलबाट। अलि अप्ठ्यारो नाम छ के।
अघि मलाई कानमा खुसुक्क भन्दै हुनुहुन्थ्यो के मलाई चाहिँ नि हाम्रो विनोद सरले के अरे मतलब राजु श्रीजीले कानमा सुटुक्क भन्दै हुन्थ्यो, भोलिसम्म सुटिङ टेकेन्द्रले सकेन भने भाटे कारबाही गरेर खेदाउँछु भन्दै हुन्थ्यो।
हजुर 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 होइन, उहाँको भनेको विनोद परियारको सिन चाहिँ भनेको उहाँको आजै सकाउँछु म, भोलिसम्म लाउँदिनँ।
होइन उहाँ? ए त्यसो छ र।
उहाँ चाहिँ भोलि चाहिँ उहाँ अब कलाकार मात्र होइन, आफै डाइरेक्सन पनि गर्नुहुन्छ विनोद सर। अनि त्यही भएर उहाँको चाहिँ भोलि एडको विज्ञापन छ, त्यही भएर उहाँ ढुङ्खर्क भन्नेतिर अहिले ढुङ्खर्क एकदम चर्चित छ नि ठाउँ, सबै त्यतातिर सुटिङ हुन्छ। ठुलाबाट अलिक चलेका सिरियलहरू अलिक टाढै जान्छन्, हामी नचलेका यतै गाउँ पाखातिर होइन गर्छौँ। त्यही भएर
तपाईँ भोलि पनि कब्जा गर्दै हुनुहुन्छ भनेपछि तपाईँ अलिक कुना बसेर रुँदै हुनुहुन्छ, अरू सिरियल के हुने भयो भनेर।
होइन होइन 3 दिन गर्दैछौँ हामीहरू यो टुनामुना भन्ने।
3 दिन अझै, अब भोलि मात्रै भन्ने सुनेको थिएँ मैले।
3 होइन बुधबारसम्म सुटिङ छ, आज सोमबार भयो, मङ्गलबार बुधबारसम्म।
तपाईँलाई सबै प्रोड्युसरले आएर मार्ने भयो अब अरू सिरियल
अनि अरू सिरियलको मैले भनेको छु, म गाउँछु भनेको छु,
गाउँछु भन्नुभएको छ।
गाउँछु भने गाउँमा छु।
ल फटाइ गरेको कुरो आज सार्वजनिक हुँदैछ, सबभन्दा पहिला यो इन्टरभ्यू आउँछ हो।
हुन्छ सर हुन्छ। अब के गर्नु सर, अब बल्ल बल्ल काम आउँछ होइन, यो पनि छोड्न मन लाग्दैन, त्यो पनि छोड्न मन लाग्दैन होइन। धेरै दुःख गरेर यहाँसम्म आएको छ, हुन त अहिलेसम्म केही सफल भइरहेको छैन। यति सफल भयो कि दुईजना स्टारहरूको बिचमा बसेर बोल्न पाएको छु।
बिचमा मैले राखिदिएको
होइन त्यही त तपाईँले राखिदिनु भयो, बोल्न पाएको छु, त्यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद।
भाग्यमानी मलाई भन्नुहोस्, मैले गर्दा हो, मलाई धन्यवाद धन्यवाद भन्नुहोस्।
हजुर सम्पूर्ण मिडियालाई धन्यवाद मैले भने। यसको लागि विनोद परियार सरलाई पनि धेरै धन्यवाद, राजु श्रेष्ठलाई पनि धेरै धन्यवाद। हाम्रो निर्माता 4जना हुनुहुन्छ, म नाम छुटाउँछु क्या भोलि चारैजनालाई भनेपछि पऱ्यो नि, धेरै धेरै धन्यवाद। टुनामुनामा सम्पूर्ण काम गर्ने हुने कलाकारदेखि टेक्निकल साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
ल एकदम तपाईँको धन्यवाद सिरोपर गर्दै विनोदजी,
हजुर
हजुर
टेकेन्द्र भन्ने व्यक्ति नि साँच्चै भन्नुहुन्छ भने नि यो सिरियल डाइरेक्सन क्षेत्रमा नि सबैभन्दा सबैले चाहिँ उहाँको कुरा नकाटिकन खान पुग्दैन अरे, प्राय सिरियल गर्नेहरूले उहाँको कुरा नकाटिकन खान पुग्दैन अरे।
हजुर।
अनि के चाहिँ अरे भने नि एउटा विशेषता उहाँले भन्नुहुन्छ भन्नुहुन्न थाहा छैन, म भनिदिन्छु, टेकेन्द्रको सिरियलबाट पनि चाहिँ आउट भएको मान्छे चाहिँ यो सिरियल दुनियाँबाट चाहिँ बाहिर निस्के हुन्छ अरे भन्ने खालको कुरा आउँछ क्या बजारमा। यो कतिको सत्य हो, कसरी बुझ्नु भएको छ?
यस्तो मैले चाहिँ सुनेको छैन त्यो कुरा। अनि फर्स्ट अफ अल अर्को कुरा चाहिँ मैले उहाँसँग भेटेको पनि फर्स्ट टाइम हो, कामहरूको पनि फर्स्ट टाइम हो। उहाँलाई त्यस्तो लाग्दैन, उहाँसँग जोडिएको मान्छे छोडिनलाई चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। पर्सनली उहाँको काम चाहिँ एकदम राम्रो लाग्यो होइन, स्पेसली चाहिँ उहाँको व्यक्तित्व पनि उहाँको राम्रो लाग्यो होइन।
मैले पैसा दिएको छैन है उहाँलाई, त्यत्तिकै भनिदिनु भयो।
सबैभन्दा राम्रो पक्ष चाहिँ उहाँको के रहेछ भन्दाखेरि चाहिँ एउटा कलाकारलाई कन्भिन्स गर्न सक्ने क्षमता, झर कसैलाई काम गराउन सक्ने क्षमता रहेछ। त्यसमा चाहिँ मैले एकदमै गर्व गरेँ उहाँलाई, अनि राम्रो लाग्यो उहाँको काम, एकदम ह्याप्पी। तर त्यो कुरा काट्ने के गर्ने भन्ने त अब त्यो मेरो विषयभन्दा बाहिरै कुरा पऱ्यो होइन। त्यो सकेसम्म कसैले नगरिदिनु होला, उहाँ पनि स्ट्रगल फेजमै हुनुहुन्छ होइन। तपाईँको सानो दुईवटा शब्दले गर्दाखेरि उहाँको भविष्यमाथि थोरै आँच आउन सक्छ, बिग्रिन सक्छ। एक कान दुई कान मैदान हुँदै सबैको कान कानमा एउटै कुरा रिपिट हुँदै गयो भने बिग्रिन सक्छ, नराम्रो भइन्छ। त्यसैले कसैले कसैको कुरा नकाटिदिउँ, आफ्नो काम गरौँ, सके जोडिएर काम गरौँ, काम गर्न सकिँदैन होइन, आफै छोडौँ, किन कुरा काट्दै हिँड्नु पऱ्यो होइन।
अगाडि त भन्नै सक्दैनन् नि उहाँलाई, उहाँ हाँसेर जितिदिनुहुन्छ, पछाडि चाहिँ भन्दैन हुन् क्या होइन।
होइन पछाडि पनि नगरौँ, पछाडि पनि नगरौँ, पछाडि पनि नगरौँ भन्छु। तर मैले चाहिँ सुनेको छैन, किनकि म त्यो फ्लेभरको मान्छे परिनँ होइन। म चाहिँ एकदम डाइरेक्टली मान्छे, कसैको नराम्रो कुभलो नचिताउने मान्छे हो।
उहाँ हाम्रो टेकेन्द्रजी कस्तो मान्छे भने नि, मलाई गाली गर्नुभयो तपाईँले, आउनुहोस् गाली गरेर थाक्नु होला, एक कप चिया खाएर जानुहोस् भन्नुहुन्छ।
एकदमै ह्याप्पी मान्छे, एकदमै रमाइलो मान्छे, काम गर्न पनि सहज होइन। मैले सायद उहाँलाई चिनेको नि फर्स्ट टाइम हो ल, यही सिरियलमा आएपछि चाहिँ मैले होइन दाइ अफिसमा आउँदाखेरि चाहिँ को डाइरेक्टर भन्दा टेकेन्द्र भन्नुहुन्छ, अनि को रहेछ टेकेन्द्र भने मैले। अनि त्यसपछि पछि नै त होइन सर तपाईँ हो डाइरेक्टर भनेर मैले सोधेँ तपाईँलाई, अँ हो भन्नुभयो।
धेरै पछाडि सोध्नु भएको थियो।
अनि यहाँ आएपछि चाहिँ के होला के होला जस्तो लाग्थ्यो मलाई। फेरि अलिकति काम गर्दाखेरि चाहिँ सबै चिनेको सर्कलसँग मात्रै काम गरेको भएर होला होइन, सर्कलसँगै काम गर्न पाए चाहिँ रमाइलो हुन्थ्यो भन्ने लाग्थ्यो। तर उहाँसँग काम गरेपछि चाहिँ उहाँसँग त मैले धेरै लामो समयदेखि चाहिँ काम गरेको फिल।
एउटा चिज चाहिँ तपाईँले फिल पक्कै पनि गर्नुभयो होला, मैले सोधिहालेँ होइन, उहाँले डाइरेक्सन गरेको ठाउँमा तपाईँले खेल्न पाउँदा म आफै चाहिँ डाइरेक्टर हुँ भने जस्तो लाग्यो कि लागेन तपाईँलाई?
हजुर, यो त मलाई कतै पनि लाग्दैन, कतै पनि लाग्दैन। किन लाग्दैन भन्दाखेरि चाहिँ एज अ म डिरेक्टर गर्दाखेरि, डिरेक्सन गर्दाखेरि मेरो अन्डरमा काम गर्दाखेरि म डिरेक्टर हो, मैले कलाकारहरूलाई एक्सन कट भन्दाखेरि म डिरेक्टर हो, नत्र उहाँले गर्नुभएको छ उहाँ डिरेक्टर हो। उहाँको सेटमा आउँदाखेरि म कलाकार नै हो, म डिरेक्टर, अनि अर्को कुनै पनि लाग्दैन मलाई।
उहाँले त तपाईँ नै डाइरेक्टर बन्नुहोस्, आफै गर्नुहोस् भनिदिनुहुन्छ नि त फेरि।
होइन, यस्तो हो, उहाँले भन्नु होला उहाँको छुट्टै पाटो रह्यो त म बन्ने कि नबन्ने भन्ने कुराले पनि त म्याटर गर्छ नि त होइन। तर एउटा कुरा स्पेसली भन्नुपर्दाखेरि यो टुनामुनामा रिपिट भइरहेको चाहिँ मलाई उहाँको काम देखेर मात्रै होला। मैले उहाँलाई सपोर्ट गर्नुपर्छ, स्पेसली हामी एकदमै सहकार्य लामो गर्नुपर्छ भनेर चाहिँ उहाँको काम देखेर प्रभावित भएर चाहिँ होइन यहाँ यो भ्यू जाओस् नजाओस् सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँको त्यो एउटा जुन जुनुन छ काम गर्ने, त्यसलाई चाहिँ मैले देखेर चाहिँ मैले उहाँसँग काम गर्नलाई
हजुर, thank you sir.
धन्न एकजना चाहिँ राम्रो भनिदिने मान्छे भेट्यो आज है।
चाहिँ ह्याप्पी भयो।
होइन यस्तो हो क्या सर, अब उहाँ भनेको अहिले चर्चित होइन। अब यहाँ फेरि के भन्छ भने सिरियलमा विनोद विनोद भन्ने छ क्या, कतिपय नाम जोडेर तपाईँलाई पनि घाटा लाग्यो होला होइन।
होइन
अब कतिपय एउटा विनोदभन्दा अर्को विनोद आउने, अर्को विनोद अर्को भन्दा मलाई चाहिँ त्यो पनि छ नि त यहाँ होइन।
ए अँ साँच्ची त्यो पनि छ नि।
त्यही भएर चाहिँ अब के हुन्छ भने कार्कीको सुटिङमा विनोद बिना हुँदैन भने एउटा विनोद त भइहाल्छ मेरो, जुन विनोद भयो नि होइन। अनि त्यही भएर हुनुहुन्छ उहाँले राम्रो भनिदिनु, उहाँ सिनियर सिरियल खेल्नुहुन्छ, चलेका सिरियलहरू खेलेको नि, अब उहाँले भन्दैछ म राम्रो भइहालेँ,
जे होस् विनोद तपाईँको ब्रान्ड नै भनौँ, विनोद जो आए पनि ब्रान्ड तपाईँको विनोद।
यो ब्रान्डै भयो, त्यो भयो।
होइन, अब यस्तो हो कि कन्फ्युजन भन्दा नि अब विनोद दाई एकदम सिनियर दाई हुनुहुन्छ होइन, उहाँलाई त अब के भन्न सकिन्छ र यो क्षेत्रमा त्यत्रो यो त्यो युगदेखि काम गर्दै आउनु भएको छ होइन, दाईसँग हामी जोडिनु पाउनु हाम्रो
हजुर, होइन, हजुर हजुर हजुर,
फेरि यहाँ दर्शकलाई कन्फ्युजन नबनाइदिउँ, एकजना विनोद श्रेष्ठ
सौभाग्यको कुरा हो होइन।
एकजना विनोद पर्यो,
विनोद श्रेष्ठ दाई
सिरियलका एकदम चर्चित महानायक भनेर भनिराख्नुहुन्छ टेकेन्द्रजी होइन, अर्का तपाईँ हुनुहुन्छ विनोद परियार जो सिरियलको नभई नहुने कलाकार।
म त सिरियलका महानायक भन्छु उहाँलाई। हजुर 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 हजुर। जस्तै अब म तपाईँलाई के भन्छु भने सिरियल फिल्ममा रायमाल महानायक, भुवन केसी महानायक, शिवसेन महानायक यो लडाइँ छ नि, जस्तै भने अब यहाँ एउटा विनोद भेट्न पाइन्छ क्या अब एकजना, जस्तै विनोद श्रेष्ठलाई भनिन्छ सिरियलको, त्यस पछाडि उहाँ विनोद परियार भन्ने अब एकजना खोज्न पाइन्छ क्या मैले, एकजना खोज्दैछु मैले।
होइन, यस्तो भयो। अब दाईहरूको त्यो ठाउँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। हामी चाहिँ उहाँहरूकै पछाडि पछाडि लाग्दै आइरहेछौँ।
हजुर
उहाँहरूको ठाउँसम्म पुग्न त अब हाम्रो त सपनाको कुरा हो होइन।
हजुर,
तर जे होस् दर्शकमाझ चाहिँ यसरी नै चिरपरिचित भएर जिन्दगीभरि उहाँहरू सँगसँगै काम गर्न पाइयो भने त्यही सबैभन्दा ठुलो सौभाग्यको कुरा हो होइन।
अब राजुजी चाहिँ सोच्दै हुनुहुन्छ अब टेकेन्द्र कार्की होइन, टेकेन्द्र रसाइलीलाई डाइरेक्टर बनाउँछु, यसलाई चाहिँ म कहिले आउट बनाउने भनेर उहाँले सोच्दै हुनुहुन्छ।
टुना मुना हालिदिनु राजु भइहाल्ने, त्यसो टुना मुना अर्काले दिनु हो
खै तपाईँ किन तपाईँलाई अर्कैलाई महानायक भन्दिनँ, यहाँ यत्रो मोडल हुँदा हुँदै?
होइन।
होइन, त्यो विषयमा चाहिँ म चाहिँ के भन्छु भने म जो व्यक्तिलाई वचन दिन्छु मेरो वचन चाहिँ किनभने मैले बोलेको अहिले एकछिनमा टेकन कार्की मेरो डाइरेक्टर, एकछिनमा फेरि विनोद परियार डाइरेक्टर भन्नु मिलेन नि त, बोली एउटै मात्र हुनुपर्छ भन्ने कुरा हो।
हजुर
मैले सिक्दै आएको पनि त्यही हो सर, होइन? त्यो त
होइन, तपाईँ त फिल्मी कलाकार, तपाईँलाई टेकेन्द्र मन पर्यो कि सिरियल मन पर्यो त भन्नु त?
होइन, उहाँको पहिलो कुरो त उहाँको व्यवहार अनि काम त छँदैछ। अघि हाम्रो विनोद परियार भाइले पनि भन्यो होइन, अब सत्य तथ्य कुरा नै भइरहेछ होइन। उहाँको काम र व्यवहार एकदम राम्रो छ। उहाँको कलालाई के हुन्छ भने उहाँको कलालाई अझ पनि चिन्न सकेको छैन। उहाँले अझ पनि जहाँसम्म लाग्छ होइन, ठुलो पर्दाको सिनेमा पनि गर्दै हुनुहुन्छ।
पूर्व उहाँको ठाउँको सिडिओले पनि चिनेन उहाँलाई। तपाईँ के कुरा गर्नुहुन्छ?
सिडिओले नचिनेको भिडियो नभएर होला नि त।
त्यो कसरी
भिडियो अब चिन्छ।
कहाँ सिडिओले महिला लेख्दैछ नागरिकता बनाउँदा के हुनुहुन्छ?
हो र?
पत्रकारलाई सत्य कुरा बताउनु हुन्न देख्नु हो।
किन के तपाईँ भित्रबाट जेन्डर फरक हो क्या हो?
के हुन्छ ल भन्नुहोस् त।
अब के हो, टाइटल त्यहाँ आउने टुनामुनाका डाइरेक्टरको सत्य तथ्य खोलिदिए विनोद परियारले, उहाँ लेडिज पनि होइन रहेछन् जेन्ट्स पनि होइन रहेछन् भन्ने खुलाउने हो।
र अनि राति राति ठमेलतिर भेटिनुहुन्छ
त्यहाँ त मेरो साथीभाइको पसल छ नि, जानु पाइहाल्यो नि।
साडी लाएर, साडी लाएर
होइन होइन, साथीभाइको पसल छ।
यो कुरो थाहा थिएन नि होइन?
हजुर हजुर, थाहा थिएन।
उहाँको नागरिकतामा हेर्नुहोस् अहिले महिला लेखेको छ।
हो? मलाई थाहा छैन, मलाई थाहा छैन। आज भर्खर सरले भनेपछि थाहा भयो।
होइन, धेरै कुरा थाहा छ कि, त्यही भएर अनि त्यो मैले पनि चेन्ज सिडिओलाई मतलब छैन नि मलाई, के मतलब म केटा हुँदै हो भनेर मैले चेन्ज गरिनँ।
अनि तपाईँ भन्दै हुनुहुन्छ टेकेन्द्र कार्की डाइरेक्टर, उहाँ पुरुष भनेर तपाईँ छेउमा बस्नु भएको छ, तर नागरिकतामा आइडेन्टिटी महिलाको छ।
मैले त महापुरुष भनेर, मैले त महापुरुष भनेर हो,
त्यही भएर
पुरुष भन्दा नि माथि
पुरुष भन्दा महापुरुष
टुनामुना जस्तै हो होइन, यो टुनामुना लाएर पत्ता लगाउनु पर्ने।
तपाईँले कसरी विश्वास गर्नुभयो? जसले आफ्नो आइडेन्टिटी राख्न सकेको छैन, तपाईँले कसरी
होइन। अब चाहिँ होइन, अब चाहिँ आइडेन्टिटी हेर्छु म, मलाई पनि इच्छुक हो।
अब हेर्नु,
अब हेर्छु होइन, अब चाहिँ राख्छु
अब कुरो बिग्रियो टेकेन्द्रजी, तपाईँको सार्वजनिक भयो, अरू धेरै सार्वजनिक गर्न बाँकी
अब टुना मुना
होइन।
छन्।
म त्यतिखेरसम्म तपाईँको भिडियो अपलोड हुन्जेलसम्म सच्याउन पनि सक्छु नि त म। त्यस्तो पनि छ नि त, चुनावतिर लागेर सिडिओले नभ्याएको पनि हुनसक्छ।
त्यो पनि हुन्छ
भर्खर बनाउनु भएन त तपाईँले?
त्यो भएर भर्खरै बनाएँ मैले,
ए अहिलेसम्म अनागरिक हुनुहुन्थ्यो?
अनागिरेकै थिएँ म।
ए
नागरिकता बनाएको थियो मेरो फोटो, मेरो पहिला ढाका टोपीवाला थियो नागरिकता, त्यो हुन्छ नि सिधा हेर्नुहोस् यो गर्ने होइन, पुरा कालो, अहिले रङ्गिन बनाएको महिला लेखिदिन्छ क्या।
ए ए ए
ब्ल्याक एन्ड व्हाइटमा पुरुष भएको मान्छे रङ्गिनमा महिला भयो।
सिन्दुर पोते लाएर जानुभएको थियो?
त्यही भएर रमाइलो छ यो किस्सा होइन। सायद उसलाई पनि हाम्रो सिरियलको जस्तै नाम भनिरहनुपर्छ होइन, लगाइदिएको हुनसक्छ सिडिओ सरलाई त्यो
होइन, त्यही त टुनामुना लगाइदिनु भयो कि?
मेरो नाम के हो भनेर सोद्धाखेरि सिरियलको नाम भनियो कि क्या नाम?
लेख्न। सिरियलको नाम हो टुनामुना चाहिँ होइन, टुनामुना लगाएको पनि हुनसक्छ हाम्रो सिडिओ साहबलाई सचिवले ककाले सिफारिस गरे। त्यही भएर अब यो उहिले कुरा खोइले, अहिले हामी जय टुनामुनामै छौँ, अब यसमै बसौँ होइन।
बिजुली पानी तपाईँले रातभरि खुवाउनु भयो, बिहान लेख्न बिर्स्यो।
हजुर बिर्स्यो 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 बिर्स्यो, भएकै त्यही हो, भएकै त्यही हो।
त्यो भएको त्यसो हो फेरि।
त्यही भएर अब नेपालमा अब यहाँ मान्छे हराएको त कसैले खोज्दैन नि, नाम मेटिएको त कसले खोज्ने र होइन।
कि रवि लामिछाने हुनु पर्यो खोज्नलाई?
त्यस्तो
रवि लामिछानेले पनि कहाँ खोज्छ रवि?
होइन, त्यही त होइन। उहाँलाई पनि अहिले उहाँलाई त तनाव भइहाल्यो, घन्टी फुटाइदियो भन्छ नि इलाममा होइन।
होइन, यो चुनाव हो होइन, चुनावको विषयमा चाहिँ राजनीति हामी कलाकारिताले चाहिँ कलाकार गर्नेले चाहिँ नगरेको राम्रो, बुझ्नुपर्छ।
हजुर होइन, जान्नै पर्ने रहेछ सर, जान्नै पर्ने रहेछ। जस्तै हाम्रो यो टुनामुना सिरियल बनाउन्जेलसम्म धेरै राजनीति गरे नि सर, तपाईँलाई पनि भने धेरैले राजनीति गरे, यहीँ राजनीति छ, यो राजनीति चाहिँ जान्नै पर्ने रहेछ क्या।
होइन।
जाने
राजनीति भनेको पहिलो कुरो हाम्रो घरबाटै सुरु हुन्छ कि, हाम्रो बाउआमासँगै राजनीति सुरु हुन्छ कि।
हजुर हुन्छ हजुर।
जस्तै बाउआमाले छोराछोरीसँग, छोराछोरीले बाउआमासँग।
अब हाम्रो राजनीति भएर यो टुनामुना शनिबार थियो होइन सर?
अब साँच्चीकै राजनीति भइहाल्यो।
घरमा चाहिँ सिकाएको के राजनीति यसरी गर्नु,
हजुर, यो राजनीति भएर टुनामुना भने शनिबार रिलिज हुन्थ्यो, अब हामीले शुक्रबार गर्दैछौँ क्या।
शुक्रबार गर्नु।
अनि त्यो राजनीति भएरै सारियो क्या, एडिट सार्नु पऱ्यो, क्यामेरा सार्नु पऱ्यो, दुनियाँ थरी राजनीति भएर होइन। अनि त्यस कारणले सार्दै सार्दै यो राजनीति चाहिँ सिक्नै पर्ने रहेछ, लाग्नै पर्ने रहेछ।
अनि यत्रो कलाकार लिनु भएको छ, यत्रो मोडल हेर्नु त हेर्दै डर लाग्ने मोडल लिनु भएको छ, तपाईँलाई माथि राजनीति गर्ने आँट कसले गराउनु?
अनि गर्दो रहेछ नि टेक्निकल कुरा, कतिपय चिजहरू जानेर पनि अन्जान बन्नुपर्ने रहेछ होइन। सबै कुरा मेरो हातमा पनि हुँदैन भन्छन् नि, सधैँ भगवान् दाहिने हुँदैनन् रे क्या, कहिलेकाहीँ भगवान् चाहिँ दिशा पिसाब गर्न पनि गएका हुन्छन् रे क्या। त्यो बेला पऱ्यो भने त मान्छे सक्यो नि त, भगवान्ले तथास्तु गर्ने बेलामा चाहिँ
तपाईँ हुन त गाडी किन्ने 30 लाख रुपियाँ उडाउने मान्छे हो होइन, अरू कुरा के गर्ने र?
होइन होइन, त्यो कुरा सबै मैले भने नि बाँकी कुरा अब मलाई मात्र नसोधिदिनुहोस्, दुईजना मान्छेलाई सोध्नु।
होइन, उहाँसँग कुराकानी गर्दैछु, तपाईँले फेरि फ्याट्टै तानिदिइहाल्नुहुन्छ, बिग्रिहाल्छ क्या।
ठिक छ ठिक छ, म बोलिनँ।
अब टेकेन्द्रजीले डाइरेक्सन चाहिँ कस्तो गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई भन्नु?
उहाँले डाइरेक्सन गर्ने भनेको एउटा प्रड्युसरको के अरे मर्मलाई बुझेर, पहिलो कुरो प्रड्युसरको मर्मलाई बुझ्नु पर्यो। स्पोर्टमा कुन अवस्थामा टिमलाई अनि कलाकारलाई चाहिँ चलाउनु पर्छ होइन, त्यो अनुसारले चाहिँ उहाँले चाहिँ सायद चिन्नुहुन्छ। राम्रो डाइरेक्टर भनेको कुर्सीमा मात्रै बसेर त्यो हुन्छ नि त, ओभरकोटे लगाएर बस्ने डाइरेक्टर त मैले नराम्रो भन्न खोजेको होइन।
प्रपर्टी पनि चाहिने प्रपर्टी पनि पैसा अनुसारले व्यवस्थापन गर्नुहुन्छ उहाँले सुटिङमा।
उहाँले भन्नुहुन्छ, तर उहाँले पैसा तिरेर ल्याउनु चाहिँ भन्नुहुन्न, तर त्यही चिजलाई चाहिँ म पैसा नतिरिकन ल्याउँछु।
यसरी यसरी बिना त्यो नराख्दा पनि हुन्छ भनिदिनुहुन्छ उहाँले त।
होइन, उहाँले
क्यामेरा
त्यहाँ पनि राजनीति छ।
राजनीति छ नि त, त्यहाँ पनि राजनीति छ।
त्यहाँ पनि राजनीति छ, अरूले पैसा तिरेर ल्याउँछ, तर त्यही चिज म पैसा नतिरिकन मिलाएर ल्याउँछु।
मलाई त हिजो हेलिकप्टरमा गोबर सर्न जाने भन्यो नि त उहाँ,
होइन, आज चाहिँ तेल सकिया छ,
त्यो सकिएर।
आज चाहिँ तेल सकिया छ।
त्यसो शुक्रबार 4:30 बजे मात्रै जाने हो
त्यही भएर
शुक्रबार 4:30 बजे स्टार फिल्म युट्युब च्यानलबाट चाहिँ
शुक्रबार 4:30 बजे। हजुर हजुर देखिन्छ,
हेलिकप्टरमा गोबर सर्न गएको देखिन्छ,
मजाले मजाले चस्मा लाउनु पर्दैन,
सबैले हेरिदिनु होला। लाइक कमेन्ट सेयर जति हजुरको यो च्यानलमा हाम्रो इन्टरभ्यू आउँछ त्यो इन्टरभ्यू हेर्नेहरू चाहिँ हाम्रो युट्युबको नाम भन्नु न सर,
चस्मा लाउनु पर्दैन।
हाम्रो स्टार फिल्म्स युट्युब च्यानल।
त्यहाँ गएर चाहिँ हाम्रो टुनामुनालाई हेरिदिनु होला होइन।
स्टार फिल्ममा नगए पनि टुनामुना हान्दा चाहिँ स्टार फिल्म्समै आउँछ नि त,
आउँछ टुनामुना हान्दा आउँछ, टुनामुना हान्दा पनि आउँछ, राजु श्रेष्ठ हान्दा पनि आउँछ, विनोद परियार हान्दा पनि आउँछ, टेकेन्द्र कार्की हान्दा पनि आउँछ, सबैको नाम हान्दा आउँछ, हान्दा पनि आउँछ।
इङ्ग्लिसमा हान्दा पनि आउँछ, नेपालीमा हान्दा पनि आउँछ।
सबैमा हान्दा आउँछ।
हजुर हजुर।
नआउने चाहिँ के गर्दा ल भन्नु
नआउने चाहिँ टुना त्यो टाइपै नगरेपछि नआउने हो।
हो? मलाई हेर्न मन लागेन भने नि आउँछ, हेर्न मन लाग्यो भने पनि आउँछ होइन त?
आउँछ आउँछ आउँछ, अहिले त आउँछ, किनभने नेपाली सिरियल सर्च गऱ्यो भने नि आइहाल्छ।
अब तपाईँ डाइरेक्सनमा भाइरल हुने कि बोल्नेमा भाइरल हुने त्यति चाहिँ भनिदिनु पर्यो।
अब यो समयअनुसार चल्दै जाउँ, समयले जे माग्छ, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जस्तो पुजारी उस्तै देउता।
हो ल, तपाईँको डाइरेक्सन क्षेत्र नै एकदम जमोस्।
हजुर
11, 12, 13, 15, 20 दिनमा प्रत्येक एक घन्टामा एउटा सिरियल सुट गर्न पाउनुहोस्, यो शुभकामना।
हजुर हजुर, मिडियाले भनेको त लाग्छ।
तपाईँहरू चाहिँ हरेक सिरियलमा चाहिँ तपाईँहरू खेलेको देख्न पाऊँ होइन।
हजुर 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 परिहार।
विनोद परियार त्यसै चर्चित कलाकार होइन, अब उहाँको चर्चाको हामीले कुरा गरिराख्नु पर्दैन।
हजुर हजुर।
त्यसै गरी राजु श्रेष्ठजी झन् चर्चित, धेरै फिल्म खेलिसक्नु भएको छ। टेकेन्द्रजीलाई डाइरेक्सनमा उकास्न आउनुभएको दुईजनालाई के भन्नुहुन्छ टेकेन्द्रजी अन्तिममा?
मैले भन्ने कुराहरू जस्तै मेरो बारेमा उहाँले साह्रै राम्रो कुरा गर्नुभयो, पहिलो व्यक्ति होइन। हुन त अब यो मैले फुर्काएर
पहिलो व्यक्ति। अब त पैसा दिएर पठाउनुहुन्छ तपाईँहरू?
पैसा त मैले दिन्न, यहाँको निर्माता म होइन, चारजना पैसाको टेन्सन छैन,
पैसाको टेन्सन छैन,
टेन्सन छैन,
निर्माता अघि चारजनाको लिइहाल्नुभयो।
पैसाको टेन्सन छैन,
पैसा टेन्सन छैन, तर पैसा पनि चाहिन।
मेरो बारेमा राम्रो भनिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन। त्यो लेभलको पुगेको त्यस्तो सिनियर सिनियर सिरियल खेल्ने सरले आज मेरो बारेमा, किनभने अब राम्रो भन्ने कमै भेट्छु सर, यहाँ मेरो बारेमा यसबाट होइन नोबाट कुरा गर्छन् मान्छेले होइन, त्यो बारेमा कमै भेट्छु। तर अब कुरा काटेको हिसाबले सफल छु जस्तो लाग्छ क्या, जो सफल छ त्यसको कुरा काटिन्छ होइन। हामीले सिनियर व्यक्तिको कुरा काट्ने त नि, राजा हुँदा राजा मुर्दाबाद भनिन्थ्यो, अहिले प्रचण्ड सरकार छ मुर्दाबाद भनिन्छ, के भन्छ अब रवि लामिछानेको सरकार छ मुर्दाबाद भनिन्छ
पहिला अघि अघि अब यो कुरा अघि टुनामुना भन्दाखेरि चाहिँ म त कता धामी झाँक्री फुक्ने चाहिँ सिरियल बनाएको कि भने त त्यो मान्छेको नाम पो रहेछ।
होइन। टुना मुना भनेको चाहिँ दुईजना क्यारेक्टर हो, एकजना मुना भन्ने चाहिँ बहिनी हुन्छ, टुना भन्ने चाहिँ भदैनी हुन्छ होइन सर, भदैनी हुन्छ।
भन्दैन
अनि त्यही कथाभित्रमा गइरहेको हुन्छ क्या। टुनाको आमा कतै हिँडेको भएर।
अनि फेरि यस्तो भयो अरे क्या, अब तपाईँ त डाइरेक्टर होइन, यता अब प्रड्युसर लगानीकर्तालाई पनि सुनाइदिइहाल्नु पऱ्यो।
हजुर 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 हजुर
जो टुना मुनाको चाहिँ मुना भन्ने हुनुहुन्छ नि, उहाँ केटी केटा खोजेर ठिक्क पर्नु भएको छ, जान लाग्नु भएको छ है।
हजुर हजुर हजुर।
भोलि अब तपाईँको टुना मुनाबाट टुना मात्रै बाँकी रहला, के गर्नुहुन्छ त्यतिखेर?
होइन। अब त्यो म होइन, म भन्छु यो विषयमा म के बोल्छु भन्दाखेरि चाहिँ टुना कहाँ जाँदैछ सर?
त्यो त्यसमा राजनीति छ। ल निर्मातालाई बोल्न दिउँ।
अब पहिला जाँदैछ भन्दा पहिला जाँदैछ
होइन, मुना कहाँ जाँदैछ? पहिला जाँदैछ, माइतीमा फर्केर आउँछ नि सर।
गयो अब माइती जोडा दाजु भेट्न नआउने अरे, अघि कुरा भइसक्यो हाम्रो।
पहिला गएपछि त माइतीमा आउँछ नि त, आउँछन्, गाउँ छिमेकमा आउँछन्, कोहीसँग फोनमा कन्ट्याक्ट हुन्छन्, त्यो त हुन्छ नि। कुनै बेला सपनामा देख्छन् होइन, मान्छे नै हो, सपना त देख्छन्।
हजुर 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 हजुर। त्यही भएर अब यो यस्तो हुन्छ क्या, अब पहिला पहिला चाहिँ के भन्थ्यो भने नेपालको पुलिसले नदेखेको अपराधी कसैले देख्दैन। अहिले दोस्रो सिजन आएको छ, अब नेपालको पत्रकारले नदेखेको चिज कसैले पनि होइन भाइ।
तपाईँले त्यो भनेको भाइरल भइसक्यो, फेरि भन्नु पर्दैन फेरि त्यो होइन।
अब भन्दैछु म तपाईँलाई, पत्रकारले पनि यहाँ सुन, पत्रकारले पनि थाहा नपाएका कथा सिरियलमा हुन्छ। अब तपाईँले यो सिरियल हेर्दै तपाईँले जुन भन्नु भने मुना पहिला गयो भने त्यो मुना पहिला जाने कथा कहिले पनि बन्दैन होइन, अर्को होइन कि कथै बन्दैन त्यो, किनभने भित्री रूपमा बुझ्दै जाँदा बा मुनै चाहिँ निर्माता हो कि, तपाईँले पनि खोल्नु पर्यो नि त, खोइ त पत्रकारले खोज्या त्यो हुन्छ नि त भोलि बा मुनै चाहिँ टुनैको निर्माता हो कि होइन।
तपाईँले अर्को बनाइहाल्नुहुन्छ। ए जाँदैन त्यो, ए त्यो पनि ए त्यही त भनेको त, भन्दैन त।
यहाँ बुझ्दै जाँदाखेरि त हुन्छ नि के अरे लहरा तान्दा पर आउँछ, तपाईँले खोतल्नु भएन चाहिँ अघि मैले देखेको। बा अब विनोद परियार किन उहाँले किन प्रशंसा गर्नुभयो, बा उहाँ निर्माता हो कि होइन, उहाँले किन प्रशंसा
त्यही हो कि। ल अब
होइन होइन होइन
गर्नु, बा निर्माता
एकदम हामी
होइन, सुन्नु है, यसमा चाहिँ निर्माताको विषयमा चाहिँ होइन
उहाँ हो कि।
अब कहाँ पैसा आउँदैन भनेर उहाँ झस्किसक्नु भयो।
होइन, अब हिँड्ने होइन, सुन्नु न, हिँड्ने बेला भएको छ अनि के अरे होइन, त्यस्तो भन्नु हुँदैन।
हजुर
यहाँ स्पेसली चाहिँ यो उसमा चाहिँ मैले केही न स्टोरी न केही नबुझिकन एउटा दाजुभाइको सम्बन्धले काम गरेको ऊ हो होइन।
निर्माता, म निर्माता होइन भन्न चाहनुहुन्छ।
स्पेसली म निर्माता त हुँदै होइन होइन होइन, अनि एउटा
निर्पिता
हेर्नुहोस् तपाईँ झट्का बसिसक्यो।
सम्बन्धले काम गरेको हो यो चाहिँ होइन।
हजुर हजुर
मेरो आदरणीय दाई राजु दाई हाम्रो यो काठमाडौँमा गोले सर त को हो गोले भने ए
गोले सर, गोले सर, हाम्रो गोले सर, गोले सर, राकेश सर होइन, राजकुमार सर, सुयाल सर।
राजु दाई चाहिँ अब हाम्रो सम्बन्ध भनेको चाहिँ 12-15 वर्ष अगाडिदेखि छ होइन।
हजुर हजुर हजुर।
त्यो सम्बन्धले मात्रै काम गरे हो यहाँ होइन। अनि यसमा अब मलाई निर्माता बनाउनु थाल्नुभयो भने त अनि कहाँ हुन्छ त नि यार होइन, बजेटै बिग्रिन्छ नि।
त्यही त भएर मेरो बजेटै बिग्रिन्छ नि। विचार गर्नुहोस् है, विचार गर्नुहोस् है, फेरि बोल खुल्ला भोलि।
उहाँ निर्माता हुनुभयो भने म डाइरेक्टर हुँदैन होला होइन फेरि। होइन होइन, उहाँले अघि त्यत्रो प्रशंसा गर्नुभएको थियो, निर्माता उहाँ हुनुभयो भने उहाँ पनि मेरो कुरो काट्नै पर्नुहुन्छ जस्तो लाग्यो।
त्यो त सब यसैले हो नि।
तपाईँ नभन्नुहोस्, तपाईँ निर्माता नभन्नु।
ल ल एकदम एकदम 4:30 बजे तपाईँहरूको यो विवाद हामी हेर्छौँ।
हजुर हजुर हजुर
आजको 4:30 बजे कि भोलिको 4:30 बजे?
शुक्रबार 4 बजे।
होइन, शुक्रबार त तपाईँहरूको सिरियल आउँछ नि।
चार।
ए यो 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 विवाह
यो विवाद चाहिँ हामी कहिले हेर्छौँ?
तपाईँले अब जहिले हाल्नुहुन्छ होइन, अब तपाईँले अब घटना इलामको यो उसको भोटको हाल्नुहुन्छ, भोलि जितेपछि नहालिदिनुहोस् कि हामी फेक हुन्छ, अगाडि हालिदिनुहोस् कि काटिदिनु पऱ्यो एडिट गरेर होइन, कि चाहिँ तपाईँले यो भोट गर्नुभन्दा अगाडि त्यो बाबु भेटिनुभन्दा अगाडि।
तपाईँको यहाँ के भएको छ?
ठिक छ त सर, डाइरेक्सनमा चलिन भने नाइर त महिला छँदैछ, साडी लाएर जाउँला पनि के भएको छ र? के भएको छ त
आइटम गर्नको लागि
एकदम
अनि
ठमेल जिन्दाबाद।
आइटम अन्त्यमा
मैले त के भन्ने अब अन्त्यमा होइन, सबैजनाले राम्रो सोचौँ, सबैजनाको भलै सोचौँ होइन, राम्रो काम गरौँ होइन, एकअर्काको खुट्टा नतानौँ, अब सबैजनाको भलै होस्।
निर्माता कमै बोल्छन् सर, खर्च भए हुन्छ नि त। हजुर
र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि अब शुक्रबार, हरेक शुक्रबार 4:30 बजे टुनामुना चाहिँ
सबैको राम्रो होस्।
रिलिज
सबैजनाले हेरिदिनु होला, बिन्ती छ होइन। हामीले केही कोसिस गर्दैछौँ, यो कोसिसलाई हामी धेरैजनाको मेहनत परेको छ होइन, साथसाथै पैसा त आफ्नो ठाउँमा होला, मेहनत धेरैजनाको परेको छ। यहाँहरूको आशीर्वाद र यहाँहरूको साथ सपोर्ट र सेयर कमेन्टले हाम्रो करियरलाई धेरै सपोर्ट मिल्नेछ र हामीले गरेको कमजोरीहरूलाई पनि अब यहाँहरूको कमेन्टले चाहे गाली गर्नुहोस्, जेसुकै गर्नुहोस्, केही फरक परेन, तर यहाँहरूको कमेन्टले चाहिँ हामीले सुधार्ने कोसिस गर्नेछौँ। र यो सम्पूर्ण मिडिया जति पनि यहाँ आज पाल्नु भएको छ, यो मिडियालाई पनि हेरेर सेयर र कमेन्ट गरेर होइन, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु।
विनोद सर अन्तिममा
हजुर
के भन्नुहुन्छ त टुना मुनाको बारेमा?
धेरै ए टुना मुनाको बारेमा, टुना र मुना बन्नै बाँकी छ, भर्खर सुरुवात भएको छ।
हजुर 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 हजुर
अनि आशा छ नेपाली सिरियल हो, नेपाली कलाकार हुन्, नेपाली दाजुभाइले गरेको मेहनत हो।
हजुर हजुर हामी नेपाली हौँ होइन?
तपाईँ त महिला भन्ने होइन,
त्यहाँ नेपाली छ,
नेपाली छ ए यसो हेर्दा
होइन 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 होइन।
हामीले कोसिस गरिरहेछौँ होइन, जसरी अब अरू अरूलाई माया गरिदिनु भएको छ होइन, त्यतिसम्म पुऱ्याइदिए पनि हुन्छ होइन।
हजुर धन्यवाद। यो चाहिँ इलामको चुनाव जित्नुभन्दा अगाडि र आइहाल्नुहोस्, इलामको चुनाव जित्नुभन्दा र बाबु भेट्नुभन्दा अगाडि हाल्नुहोस् है।
सिरियल पनि हिट होस्, फिल्म पनि आइहालोस् एकदम। ल एकदम ओके, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
ल thank you so much.
ल।